नमस्कार मित्रहरू, हामीहरू बाँचिन्जेल मेरो शरीर, मेरो सन्तति, मेरो सम्पत्ति भनेर त्यसैको दायाँ बायाँ अघि पछि माया मोहमा हुन्छौँ। तर भगवान बुद्धले हामीलाई सम्झाउनुहुन्छ, जसलाई तिमी मेरो शरीर, मेरो सम्पत्ति, मेरो सन्तति भनेर सारा जीवन खर्च गरिरहेको छौ, त्यो तिम्रो होइन। तिमीले चाहेको बेलामा चाहेको जस्तो गरेर न शरीरको प्रयोग गर्न सक्छौ, न सम्पत्तिको, न सन्ततिको। एक दिन त्यो सबै कुराहरू छोडेर तिमी रित्तो जानुपर्छ। तर तिमीले अलिकति सुझबुझ राख्यौ भने तिमी भरिएर जान सक्छौ भनेर बुद्धले हामीलाई सम्झाउनुहुन्छ। त खालि तिमी मेरो शरीर, मेरो सन्तति, मेरो सम्पत्ति भनेर त्यसैमा मात्रै सारा ऊर्जा खर्च नगर, केही ऊर्जा बचाऊ, ध्यानमा जोड, गुरुजनहरूको सत्सङ्गमा जोड। तिमीले जिउँदै हुँदा, तिमी ठिकठाकै हुँदा तिमीले अमर तत्त्वको बोध गर्नेछौ र एक दिन अन्तिम दिन तिमी भरिभराउ भएर यो धरतीबाट जानेछौ। अगाडिको यात्रा तिम्रो सहज हुनेछ। Thank you.